हेलो साथीहरू, आज हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 8 को पाठ 1 जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, बसाइसराई भनेको के हो? उत्तर, बसाइसराई भनेको एक ठाउँबाट अर्को ठाउँमा स्थायी वा अस्थायी रूपमा बसोबासका लागि सर्ने प्रक्रिया हो। 2 नम्बर, कोरा जन्मदर कसरी निकालिन्छ? उत्तर, कोरा जन्मदर मापन गर्नका लागि कुनै खास स्थलको निश्चित वर्षमा जीवित जन्मेका शिशुहरूको जन्मसङ्ख्या र त्यसै वर्षका मध्य वर्षको जनसङ्ख्या आवश्यक पर्दछ। कोरा जन्मदर निकाल्ने सूत्र निम्न छ। कोरा जन्मदर कुनै वर्षमा जीवित जन्मेका शिशुको सङ्ख्यालाई 100ले गुणा गरी मध्य वर्षको जनसङ्ख्याले भाग गर्दा कोरा जन्मदर निकाल्न सकिन्छ। 3 नम्बर, मृत्युले जनसङ्ख्या परिवर्तनमा कसरी प्रभाव पार्दछ? उत्तर, मृत्यु जनसङ्ख्या परिवर्तनको प्राकृतिक निर्धारक हो। यसले जनसङ्ख्याको आकार, बनोट र वृद्धि दरलाई प्रभाव पार्छ। कुनै ठाउँमा मानिसको मृत्यु हुँदा उक्त स्थानको जनसङ्ख्या घट्छ। त्यस्तै शिशु मृत्युदर बढी भएका स्थानको जन्मदर पनि बढी हुन्छ। यसरी मृत्युले जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्दछ। 4 नम्बर, बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्? उत्तर, बसाइसराईलाई प्रभाव पार्ने तत्त्वहरू निम्न छन्। क. आर्थिक अवस्था, ख. शैक्षिक अवस्था, ग. रोजगारीको अवस्था, घ. राजनीतिक अवस्था, ङ. सामाजिक अवस्था, च. भौगोलिक अवस्था। 5 नम्बर, जन्म, मृत्यु र बसाइसराईलाई किन जनसङ्ख्याका निर्धारक तत्त्व भनिएको हो? उल्लेख गर्नुहोस्। उत्तर, जन्म, मृत्यु र बसाइसराईलाई जनसङ्ख्याका निर्धारक तत्त्व भनिन्छ किनभने यी तीन तत्त्वले कुनै पनि ठाउँको जनसङ्ख्याको आकार, बनोट र वृद्धि दरमा प्रत्यक्ष प्रभाव पार्छन्। कुनै ठाउँमा जन्म हुँदा उक्त ठाउँको जनसङ्ख्यामा वृद्धि हुन्छ, मृत्यु हुँदा मृत्यु भएको ठाउँको जनसङ्ख्या घट्छ, बसाइ गरेर आएको ठाउँको जनसङ्ख्या बढाउँछ भने बसाइसराई गरेर गएको ठाउँको जनसङ्ख्या घटाउँछ। धन्यवाद।